नेपालमा तानाशाहहरूको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्भबाट लोकतन्त्रको जगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईहरुले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति सञ्चित गरेर तानाशाह बन्ने प्रवृत्ति हाबी भएको छ। साथीहरू, हाम्रो नेपालमा पनि देखिएको छ। तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारका बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कचाकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50तिर घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका सङ्घ संस्थाहरू जुन चाहिँ कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू, आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न सङ्घ संस्थाहरूमा, प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू, तपाई हामीले देख्न सक्छौँ राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिराउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखिएको छ। साथीहरू, त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम, बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू, आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन। साथीहरू, यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू, यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो? भएछ। अनि सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाफ दिनुभएको छ। आज सुन्नमा आएको छ, त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ। कतिजना रविको, कति रविको मुख कति छेक्छौ सरकार? हामी सबैजना रवि हौँ, कतिजना रविको मुख छेक्नको लागि तयार छौ तिमी? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचैन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचैन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको हुन्छ, हामीले बोल्न पाउँछौँ, तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू। तपाईँ हामीले 62-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार भन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू? हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हामीलाई छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए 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 आज सहकारीमा जो 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बच्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर रवि लामिछानेलाई मुद्दा चलाए नचलाएसम्म, अनुसन्धान नभएसम्म रवि
आइरहेछ।
आइरहेन। राम्रो आउँदैन कि हामीलाई। आयो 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 आयो।
लगत्तै लगत्तै आइरहेछ।
अहिले त पुरै गयो।
लामिछानेलाई सहकारीको मुद्दामा छानबिन नगरिकन हामी संसद चलाउन दिँदैनौँ भनेर संसदलाई अवरुद्ध गरेका होइनन्। आज तिनीहरूले नै राजनीतिक छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हिजो छानबिन समिति बनाएको होइन। संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने। यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि रवि लामिछानेले सहकारीमा कुनै पनि तलमाथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टेकेर तानाशाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यौ भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ। पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको हो? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ।